अब श्रद्धालु कसरी चिन्ने, अश्रद्धालु कसरी चिन्ने? हामी बाटोमा भगवद्गीता प्रचार प्रसार गर्न जान्छौँ, मानिस मानिस व्यक्ति व्यक्ति पछि हामी भगवद्गीता देखाउँदै जान्छौँ। त अब को मान्छे श्रद्धालु, को मान्छे अश्रद्धालु, कसैको निधारमा यो श्रद्धालु हो, यो अश्रद्धालु हो भनेर त लेखिएको हुँदैन। त भगवद्गीतामा त भनियो, भगवान कृष्णले भन्नुभयो केवल भक्त, केवल श्रद्धालुहरूसँग मात्रै भगवद्गीताको चर्चा गर्नु, भगवद्गीताको प्रचार गर्नु, भगवद्गीताको ज्ञान सुनाउनु। र शास्त्रमा बताइएको छ यदि अश्रद्धालुहरूसँग भगवद्गीताको चर्चा गरियो, भगवद्गीता अश्रद्धालुहरूको हातमा पुर्याइयो भनेदेखि त्यसबाट हामीले पनि रियाक्सन भोग्नु पर्दछ। त यहाँ त कन्फ्युजन भयो। भगवद्गीतामा त भनियो कि अश्रद्धालुहरूलाई नदिनु, महाप्रभु भन्नुहुन्छ दिनु, प्रभुपादजी भन्नुहुन्छ दिनु। अब यहाँ त साह्रै दोधारमा परियो। धेरै भक्तहरूको चाहिँ मनमा यो किसिमको दोधार, इभन मेरो मनमा, सबैको मनमा यो किसिमको दोधार। त आज यसमा हामी छलफल गर्न जाँदैछौँ, के गर्ने त अब?
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
त आदरणीय भक्त भागवत, अहिले गीता महिना चलिरहेको छ। प्रभुपादजीले यो महिनालाई गीता म्याराथन भनेर पनि इस्ट्याब्लिस गर्नुभयो र भक्तहरू यो महिनामा हात हातमा चाङका चाङ भगवद्गीता बोकेर घर घरमा, ढोका ढोकामा, बाटोमा आफूले भेटे जति मानिसहरूलाई भगवद्गीता लिनुहुन्छ कि भनेर दिने गर्नुहुन्छ र त्यसको सट्टामा महानुभावले भगवद्गीताको बदलामा यथोचित डोनेसन पनि दिने गर्नुहुन्छ। र इस्कनमा र सारा विश्वभरि गीता म्याराथन भनेर प्रसिद्ध छ। तर एउटा अचम्मको कुरा आज हामी चर्चा गर्न जाँदैछौँ, त्यो के हो भने भगवद्गीतामा भगवान श्रीकृष्णले 18औं अध्यायमा उपदेश दिनुभएको छ कि यो मेरो उपदेश जुन भगवद्गीता रूपी उपदेश छ, यो उपदेश केवल मात्रै श्रद्धालु वा मेरा भक्तहरूलाई सुनाउनु, मेरा भक्तहरूको माझमा मात्रै भगवद्गीताको चर्चा गर्नु, अरूसँग नगर्नु भनेर भगवान श्रीकृष्णले भगवद्गीताको अध्याय 18मा बताउनु भएको छ। त धेरै श्रद्धालु महानुभाव, त धेरै भक्तहरूमा यो एउटा कन्फ्युजन रहेको छ। इभन मेरो मनमा पनि कुनै समय कन्फ्युजन थियो कि अब श्रद्धालु कसरी चिन्ने, अश्रद्धालु कसरी चिन्ने? हामी बाटोमा भगवद्गीता प्रचार प्रसार गर्न जान्छौँ, मानिस मानिस व्यक्ति व्यक्ति पछि हामी भगवद्गीता देखाउँदै जान्छौँ। त अब को मान्छे श्रद्धालु, को मान्छे अश्रद्धालु, कसैको निधारमा यो श्रद्धालु हो, यो अश्रद्धालु हो भनेर त लेखिएको हुँदैन। त भगवद्गीतामा त भनियो, भगवान कृष्णले भन्नुभयो केवल भक्त, केवल श्रद्धालुहरूसँग मात्रै भगवद्गीताको चर्चा गर्नु, भगवद्गीताको प्रचार गर्नु, भगवद्गीताको ज्ञान सुनाउनु। र शास्त्रमा बताइएको छ यदि अश्रद्धालुहरूसँग भगवद्गीताको चर्चा गरियो, भगवद्गीता अश्रद्धालुहरूको हातमा पुर्याइयो भनेदेखि त्यसबाट हामीले पनि रियाक्सन भोग्नु पर्दछ। र हामीहरूले प्रत्येक बिहान उच्चारण गर्ने 10 नाम अपराधहरूमध्ये एउटा अपराध के हो? अश्रद्धालु व्यक्तिलाई भगवानको नाम महिमा सुनाउनु। भगवानको नाम भगवानको वाणीमा कुनै अन्तर छैन। त अब यो त एकदमै अप्ठ्यारो परिस्थिति भयो, यो त मझधारमा पर्यो, गर्ने के त अब? प्रभुपादजीले आदेश दिनुभयो कि भगवद्गीता वितरण गर, जसलाई भेट्छौ उसलाई भगवद्गीता देऊ। तर यहाँ भगवद्गीतामा भगवान कृष्ण भन्नुहुन्छ होइन होइन, जसलाई पनि भगवद्गीता दिन मिल्दैन, केवल श्रद्धालुहरूलाई, केवल मेरा भक्तहरूलाई मात्रै भगवद्गीता दिनु। अनि फेरि चैतन्य महाप्रभुले पनि उपदेश दिनुभएको छ, यहाँ देखा तारेका कृष्ण उपदेश, कृष्णको उपदेश दिनु, जसलाई भेट्छौ उसलाई, उसको जात नहेर्नु, उसको रङ नहेर्नु, उसको मन नहेर्नु, उसको कुनै पनि भौतिक अवस्था नहेरिकन उसलाई सिधै कृष्णको उपदेश दिनु भनेर महाप्रभु जो स्वयं कृष्णका अवतार हुनुहुन्छ उहाँले पनि यस्तो उपदेश दिनुभएको छ। त यहाँ त कन्फ्युजन भयो। भगवद्गीतामा त भनियो कि अश्रद्धालुहरूलाई नदिनु, महाप्रभु भन्नुहुन्छ दिनु, प्रभुपादजी भन्नुहुन्छ दिनु। अब यहाँ त साह्रै दोधारमा परियो। धेरै भक्तहरूको चाहिँ मनमा यो किसिमको दोधार, इभन मेरो मनमा, सबैको मनमा यो किसिमको दोधार। त आज यसमा हामी छलफल गर्न जाँदैछौँ, के गर्ने त अब? कसरी श्रद्धालु र अश्रद्धालु छुट्याएर भगवत वाणी प्रचार प्रसार गर्ने? त्योभन्दा अगाडि म भगवान कृष्णले भगवद्गीताको 18औं अध्यायमा के भन्न खोज्नु भएको छ यो गीता प्रचार सम्बन्धी, भगवानको जुन वाणी प्रचारसँग सम्बन्धित के उपदेश दिनुभएको छ त्यो हामी पढेर सुनौँ है त। सो मेरो हातमा भगवद्गीता यथारूप हुनुहुन्छ यति बेला र भगवद्गीता यथारूप अध्याय 18 श्लोक सङ्ख्या 68मा श्रीकृष्ण भगवान उपदेश दिनुहुन्छ। ध्यान दिएर सुन्नुहोला। ये इदं परमं गुह्यं मद्भक्तेषु अभिधास्यति भक्तिं मयि परां कृत्वा मामे वैश्यत्य संशयः। सो यो श्लोकको अर्थ सबैले ध्यान दिएर सुन्नुहोला। भगवान कृष्ण बताउनुहुन्छ, जसले भक्तहरूलाई यो परम रहस्य भन्दछ उसले शुद्ध भक्ति प्राप्त गर्दछ र ऊ अन्तमा मेरो धाममा फर्किन्छ। कृष्णले यहाँ बताउनु भयो कि जसले यो परम रहस्य भगवद् गीता रूपी श्रीकृष्णको परम वाणी, दिव्य वाणी जसले भक्तहरूलाई सेयर गर्दछ, भक्तहरूको माझमा यो चर्चा गर्दछ अथवा भगवद् गीता भक्तलाई दिन्छ, उसले भगवद् गीता दिएको आधारमा कृष्णको धाम प्राप्त गर्ने भयो। र शास्त्र पुराणहरूमा गीतादानको महत्त्वको बारेमा पनि लेखिएको छ। यदि कसैले जीवनमा एकचोटि मात्र पनि गीतादान गरेको छ भनेदेखि ऊ निश्चित रूपले भगवानको वैकुण्ठधाम गोलोकधाम जान्छ, निश्चित रूपले समस्त पापबाट मुक्त हुन सक्छ भनेर वराह पुराणको गीता महात्म्यमा पनि वर्णन गरिएको छ। तर यहाँ भगवानले भन्नुभयो भक्तहरूलाई सुनाउनु। अब प्रभुपादजी यहाँ तात्पर्यमा बताउनुहुन्छ, साधारणतया भक्तहरूका बीचमा मात्रै भगवद् गीताको विवेचना गर्नुपर्दछ भन्ने गरिन्छ, किनभने अभक्तहरूले न कृष्णलाई बुझ्न सक्दछन् न भगवद् गीतालाई नै। जसले कृष्णलाई उहाँ जस्तो हुनुहुन्छ त्यही रूपमा र भगवद् गीतालाई पनि जस्ताको तस्तै स्वीकार गर्दैनन्, तिनीहरू मनोमानी ढङ्गले भगवद् गीताको व्याख्या गर्ने प्रयत्न गरेर अपराधको भागी बन्दछन्। प्रभुपादजी भन्नुहुन्छ, यहाँ के बताउँदैछ प्रभुपादजीले, तिनीहरू अपराधी हुन् जसले भगवद् गीताको जुन मर्म छ त्यो मर्मलाई ट्विस्ट गरेर बङ्ग्याएर भन्दछन्। आजकल यस्ता किसिमका धेरै अपराधी व्यक्तिहरू पनि छन् गुरुको भेषमा, जसले भगवद् गीताको जुन असली मर्म छ त्यो असली मर्म मानिसहरूलाई नबताएर आफ्नो व्यक्तिगत विचारहरू बताउने गर्दछन्। र मानिसहरूको व्यक्तिगत विचार भनेको सधैँ अपूर्ण हुन्छ। भगवानको विचार पूर्ण हुन्छ तर हाम्रो व्यक्तिगत विचार भनेको अपूर्ण हुन्छ। त प्रभुपादजी यहाँ बताउनुहुन्छ यस्ता व्यक्तिहरू जसले भगवद् गीताको असली मर्मलाई प्रचार प्रसार गर्दैनन्, श्रीकृष्णले भन्न खोज्नुभएको कुरा मानिस जनमानसमा नपुर्याएर आफ्नो विचार पुर्याउँदछन्, तिनीहरू अपराधी हुन् भनेर यहाँ प्रभुपादजीले तात्पर्यमा बताउनु भएको छ। 600 edition of Bhagavad Gita available in the world, 600 edition of Bhagavad Gita available in the world. प्रभुपादजीकै टाइममा त अहिले त कति छ कति छ त्यसको कुनै गणना गर्न सकिन्न, तर विरले एज it is जस्ता तस्तै भने औँलामा गन्न सकिन्छ। हेर्नुहोस् है, जस्ता तस्तै, जसमा भगवद् गीताको असली मेसेज, श्रीकृष्णको असली भाव मानिसहरूमा सम्प्रेषण गरेको भगवद् गीता भने औँलोमा गन्न सकिन्छ। हामीहरूले देखिसकेका छौँ पाश्चात्य मुलुकका इसाईहरूलाई वैदिक धारमा ल्याउनु कतिको सम्भव छ, यो कार्य कति चुनौतीपूर्ण छ। तर प्रभुपादजीले श्रीकृष्णको वाणी यथारूप भगवद् गीता जस्ता तस्तै कुनै पनि बङ्गाई टिङ्गाई नगरिकन, त्यसमा थपथाप नगरिकन, आफ्नो विचार नथोपरिकन प्रभुपादजीले जस्तो कृष्णले दिनुभयो त्यस्तै भगवद् गीता एज it is पाश्चात्य मुलुकमा अङ्ग्रेजी भाषामा दिनुभएको कारणले गर्दाखेरि आज के भयो हामी देख्न सक्दछौँ, ती पाश्चात्य म्लेच्छहरू जसले कृष्णलाई चिनेका छैनन्, जसले रामलाई चिनेका छैनन्, जसलाई भगवद् गीता के हो थाहा छैन, अहिले उहाँहरू भगवान कृष्णको भक्त बन्नुभएको छ र उहाँहरू यो वैदिक सनातन धारमा आउनुभएको छ, यो संस्कृतिमा आउनुभएको छ। हैन, यो कति च्यालेन्जिङ थियो, तर प्रभुपादजीले किन? किनकि प्रभुपादजी शुद्ध भक्त, त्यसकारण केवल शुद्ध भक्त, कृष्णको शुद्ध भक्तले मात्रै कृष्णको हृदयको भाव बुझ्न सक्नुहुन्छ। भक्त बाहेक अरूले बुझ्न सक्दैन, पोलिटिसियनले पनि बुझ्न सक्दैन, फिलोसोफरले पनि बुझ्न सक्दैन। महात्मा गान्धीले पनि भगवद् गीता लेख्नु भएको थियो रे भन्ने मैले सुनेको छु। यतिसम्म कि मैले खुद देखेको छु, सेक्सोलोजिस्ट तथा फिल्म स्टार जस्ता व्यक्तिहरूले पनि भगवद् गीतामाथि टीका लेखेका छन्, प्रपोर्ट लेखेका छन्। अब तपाईँ हामी कल्पना गर्न सक्दछौँ उहाँहरूले लेख्नुभएको प्रपोर्टले मानिसहरूमा कस्तो प्रभाव पार्न सक्दछ, कस्तो प्रभाव पार्दछ भनेको भगवद् गीताको म्यासेज डेलिभर हुन्छ कि हुँदैन मानिसहरूमा उहाँहरूले लेखेको प्रपोर्टबाट। त त्यस कारणले गर्दा जो शुद्ध भक्त हो, भगवान्ले त्यो शुद्ध भक्तलाई प्रेरित गर्नुहुन्छ आफ्नो म्यासेज फ्लो गर्नलाई। त प्रभुपादजी वर्तमान कलियुगमा भगवान श्रीकृष्णको एम्बेसडर बनेर आउनुभयो हैन, भगवानको धामबाट। त उहाँले भगवद् गीता जस्ता तस्तै एज it is present गर्नुभयो।
त्यस कारणले आज संसारमा हामी देख्न सक्दछौँ भगवद् गीताको लोकप्रियता। प्रभुपादजीकै यो प्रयासले गरेर आज भगवद् गीता सारा संसारभरि यसरी फैलिएको। त्योभन्दा अगाडि भगवद् गीता थियो पाश्चात्य मुलुकमा, तर फाट्टफुट्ट मात्रै। तर जब प्रभुपादजीले एज it is Bhagavad Gita लिएर अमेरिकामा जानुभयो 1966मा बोस्टनमा, त्यसपछि बिस्तार बिस्तार भगवद् गीताप्रति मानिसहरूको जुन फिलिङ छ, भाव छ, त्यो भाव पोजिटिभ हुँदै गयो र भगवद् गीता बिस्तार बिस्तार विश्वभरि पढिने एउटा विश्वविख्यात ग्रन्थ बन्यो। त प्रभुपादजीलाई हामीहरूले मुरीका मुरी धन्यवाद दिनुपर्दछ कि उहाँले यति महान कार्य संसारमा गरिदिनु भयो, जुन कार्य आजसम्म कसैले पनि गर्न सकेको थिएन। त्यही भएर युग आचार्य भनेर पनि उहाँलाई सम्बोधन गरिन्छ। त भक्तले मात्र यो कार्य गर्न सक्दछ केवल, किन प्रभुपादजी शुद्ध भक्त हुनुहुन्थ्यो, उहाँ कुनै दार्शनिक हुनुहुन्न थियो, उहाँ राजनीतिज्ञ हुनुहुन्न थियो, महात्मा गान्धीको कन्टेम्पोरी त हुनुहुन्थ्यो, तर महात्मा गान्धीसँग उहाँ लाग्नु भएन, उहाँले महात्मा गान्धीको साथ छोडिदिनु भयो। उहाँ यो शाश्वत अभियानमा लाग्नुभयो, जो कृष्ण भावना, कृष्ण भावनालाई उहाँले स्थापित गर्नुभयो र यो शाश्वत, हामी जीवात्माको शाश्वत धर्म हो यो कृष्ण भावना, हैन। पोलिटिक्स, फिलोसफी, संसार यो त क्षणिक कुरो हो, तर कृष्णसँगको जुन हाम्रो सम्बन्ध यो शाश्वत छ। त अगाडि बढौँ। जो कृष्णलाई भगवानको रूपमा स्वीकार गर्न तयार छ उसले मात्रै भगवद् गीताको व्याख्या गर्नु उचित छ। प्रभुपादजी बताउनुहुन्छ, कृष्णलाई सर्वशक्तिमान परात्पर परमेश्वर भगवानका रूपमा यदि कसैले स्वीकार गर्न सक्दैन भने उसले भगवद् गीताको वर्णन गर्नु व्यर्थ हुन्छ। प्रभुपादजी यहाँ त्यही बताउनुहुन्छ, त्यो अनुचित हो, किन भन्दा उसले भगवद् गीताको अर्थै बुझेको छैन। यहाँ त्यही भनियो, यो भक्तहरूको मात्रै विषय हो, केवल कृष्ण भक्तहरूले मात्रै भगवद् गीतालाई बुझ्न सक्नुहुन्छ र यो उहाँहरूको मात्रै विषय हो, दार्शनिक चिन्तकहरूको होइन। प्रभुपादजी बताउनुहुन्छ, जसले गम्भीरतापूर्वक भगवद् गीतालाई जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयत्न गर्दछ उसले भक्तिमा प्रगति गर्नेछ र त्यो व्यक्ति शुद्ध भक्तिमय जीवनको स्तरमा पुग्नेछ। यस किसिमको शुद्ध भक्तिको फलस्वरूप ऊ निश्चित रूपले आफ्नो वास्तविक घर भगवान कृष्णको धाम फर्किनेछ। त्यही भएर यदि हामी कृष्णको धाम फर्किन चाहन्छौँ भनेदेखि हामीहरूले के गर्नु पर्यो? हामीहरूले भगवद् गीता एज it is, यथारूप भगवद् गीता नै हामीहरूले प्रचार गर्नु पर्यो। यथारूप, यथारूपको अर्थ जस्ता तस्तै, कुनै अदल बदल छैन, कुनै चेन्ज छैन, हैन। चेन्ज किन गर्ने? कृष्णले भन्नुभयो, अस्ति नै मेरो पनि एउटा विवाद परेको थियो, केही मानिसहरूले भने यो शास्त्रहरू बदल्नुपर्छ, धेरै कुराहरू कन्ट्रोभर्सल भयो। मैले भने कन्ट्रोभर्सल हाम्रो माइन्डमा हो, शास्त्रमा होइन। शास्त्र बदलिँदैन, शास्त्र जस्तो छ त्यस्तै हुन्छ। यदि यस प्रकार तपाईँलाई एउटा कुरा कन्ट्रोभर्सल लाग्ला, तपाईँले चेन्ज गर्नु होला, अर्कोलाई अर्को कुरो कन्ट्रोभर्सल लाग्ला, उसले चेन्ज गर्ला। यसरी चेन्ज गर्दै गर्दै जाने हो भने त शास्त्र त अन्तिममा रहने भएन। त्यो चाहिँ चेन्ज गरेको शास्त्र पनि पढिँदैन, मानिसहरूले चेन्ज गरेको शास्त्र पढ्दैनन्, किनभने त्यो शास्त्र हुँदैन, त्यो शास्त्र हुँदैन, त्यो एउटा नर्मल बुक हुन्छ। नर्मल बुक त संसारमा यो वर्ष पढ्यो, स्कुल कलेजमा एभ्री इयर नर्मल बुक हामीले पढ्दछौँ। त्यो आज पढ्यो, अर्को वर्ष टोकरीमा लगेर फालिदियो, डस्टबिनमा लगेर फालिदियो, what is the use? So Bhagavad Gita is not like that. Bhagavad Gita साक्षात भगवान हुनुहुन्छ, हैन। सो के हुन्, यदि हामीले भगवद् गीता एज it is प्रचार गऱ्यौँ भने हामी कृष्णको धाम गोलोक धाम फर्किन सक्दछौँ। र हामीहरूले दान गर्ने हो भने पनि यही भगवद् गीता दान गर्नुपर्दछ। र कसलाई दान गर्नुपर्दछ? यहाँ भनियो भगवान कृष्ण भन्नुहुन्छ भक्तहरूलाई, श्रद्धालुहरूलाई दान गर्नु, अरूलाई भने श्रद्धालु भक्तहरूलाई दान गर्नु। र त्यसै गरी भगवान कृष्ण अगाडि 69 नम्बरको श्लोकमा बताउनुहुन्छ, न च तस्मान् मनुष्येषु कश्चिन् मे प्रियकृत्तमः भविता न च मे तस्माद् अन्य प्रियतरो भुवि। सो यसको अर्थ पनि एकदमै गहन छ, हामीहरूले हृदयमा धारण गर्नुपर्दछ। ध्यान दिएर सुन्नुहोला। भगवान कृष्ण बताउनुहुन्छ यो संसारमा मेरा लागि ऊभन्दा प्रिय अर्को सेवक छैन र पछि पनि कहिल्यै ऊभन्दा प्रिय हुनेवाला छैन। कृष्ण भगवान बताउनुहुन्छ को? जसले भगवद् गीताको प्रचार गर्दछ, कृष्णको वाणी अज्ञानीहरूलाई बाँड्दछ, त्यो व्यक्तिभन्दा प्रिय कृष्णलाई अरू कोही छैन। विगतमा पनि थिएन, अहिले पनि छैन र भोलि पनि हुनेवाला छैन। यदि हामी कृष्णको प्रिय बन्न चाहन्छौँ भने निश्चित रूपले हामी सबै कृष्णको प्रिय बन्न चाहन्छौँ। यस, हामी कृष्णको प्रिय बन्न चाहन्छौँ। हाम्रो कृष्ण प्रेम यो हाम्रो जीवनको एकमात्र लक्ष्य हो। त कृष्णले भन्नुभयो यदि कोही मेरो प्रिय बन्न चाहन्छ, मेरो प्रेम प्राप्त गर्न चाहन्छ भनेदेखि यो भगवद् गीताको उपदेश उसले प्रचार प्रसार गरोस्, हैन। त कृष्णलाई प्राप्त गर्ने, कृष्णको प्रेम पाउने त यहाँ एकदमै सिम्पल उपाय बतायो, बस एकदमै मामुली उपाय के छ? भगवद् गीता बोकौँ अनि हामीहरू अज्ञानीहरूलाई भगवद् गीता बाँड्दै हिँडौँ, भगवद् गीताको ज्ञान दिँदै हिँडौँ। सो यो हो कृष्णको मन जित्ने सबैभन्दा फास्ट ट्र्याक उपाय, सजिलो फास्ट ट्र्याक उपाय। अब जाउँ श्लोक सङ्ख्या 70। श्लोक सङ्ख्या 70 मा कृष्ण भगवान बताउनुहुन्छ, अध्यस्ते चये इमं धर्म्यम संवादो माम यो ज्ञान यज्ञेन तेनाहम इष्टः स्यामिति मे मति। भगवान बताउनुहुन्छ, साथै म के घोषणा गर्दछु भने जसले हामी दुई बीचको यो पवित्र वार्तालापको अध्ययन गर्दछ उसले आफ्नो बुद्धिद्वारा वा ज्ञान योग्यद्वारा मेरो पूजा गर्दछ। किन? किनभने व्यक्ति पछि भगवद्गीतामाथि मानिसहरूको दृष्टि फरक फरक होला। कसैले यसलाई दर्शन मात्र मान्नु होला, कसैले यसलाई योग शास्त्र मान्नु होला, कसैले यसलाई फलानु शास्त्र मान्नु होला, तिलानो। तर भगवद्गीता भगवान श्रीकृष्णको प्रेम पत्र हो। हामी बद्ध जीवहरूलाई भगवानले दिनुभएको प्रेम पत्र हो। यसलाई भक्तहरूले यस प्रकार ग्रहण गर्नुहुन्छ। अनि भगवानको प्रेम पत्रमा प्रेम सन्देश हुन्छ, हैन त? प्रेम सन्देश हुन्छ। त यदि कसैले भगवानको प्रेम सन्देश प्राप्त गर्दछ त निश्चित रूपले ऊ कृष्णको भक्त बन्दछ। सिरियसली यदि कसैले भगवद्गीता सुनेको छ भने ऊ कृष्णको भक्त नबनी छाड्दैन र उसले कृष्णलाई आफ्नो हृदयमा सजाउँछ र कृष्णको पूजा गर्न थाल्दछ, हैन? यो वर्णनबाट हामीहरूले के बुझ्यौँ? निश्चय नै धेरै महत्त्वपूर्ण कुरा बुझ्यौँ। त्यो के हो भन्दाखेरि जब पनि हामी भगवद्गीताको क्लास सञ्चालन गर्दछौँ वा भागवत गर्दछौँ वा हामी भगवद्गीताको प्रचार प्रसार गर्दछौँ, हामीहरूलाई थाहा हुँदैन को व्यक्ति श्रद्धालु हो, को व्यक्ति श्रद्धालु होइन। हामीले क्लास सञ्चालन गरिरहेको बेला श्रद्धालु व्यक्ति पनि आएको हुनसक्छ, अश्रद्धालु व्यक्ति पनि आएको हुनसक्छ र हामीले तपाईँ आउनुहोस् तपाईँ नआउनुहोस् भन्न पनि मिल्दैन, हैन? त जो व्यक्ति श्रद्धालु छ त्यो श्रद्धालु व्यक्तिले भगवद्गीताको वर्णनलाई सुन्छ, प्रेमपूर्वक सुन्छ, उसले ग्रहण गर्दछ। त जो व्यक्ति श्रद्धालु छैन, जसको मनमा भगवानप्रति भक्ति छैन, वास्तवमा यो श्रद्धा भनेको एउटा बजार जस्तै हो। हेर्नुहोस्, जब हामी बजारमा जान्छौँ, हामीलाई मन परेको हाम्रो मनपसन्द कुरा मात्रै हामी किन्दछौँ, हैन? हाम्रो मन नपर्ने कुरा हामी किन्दैनौँ, त्यहाँ जान पनि चाहँदैनौँ। त यो भक्ति, भगवत भक्ति पनि एउटा बजार हो। यहाँ अनेक किसिमका व्यक्तिहरू आउँदछन्। त जो व्यक्तिको मनमा पहिल्यै श्रद्धा हुन्छ, हेर्नुहोस्, श्रद्धा भनेको कुरा यो हामीले जन्मजात लिएर आउने कुरा हो। धेरै जन्म जन्मदेखि यो लिएर आउने यो क्वालिफिकेसन हो, यो होइन कि बाइचान्स हामीले प्राप्त गर्दछौँ, हैन? त के हुन्छ, जसको हृदयमा पहिल्यैदेखि श्रद्धा छ त्यो श्रद्धा भएको व्यक्तिले भगवद्गीताको वर्णनलाई मन पराउँछ, भले उसले नबुझेको होस्, उसले बुझ्नुपर्छ भन्ने छैन, तर त्यो श्रद्धारूपी शक्तिको कारणले गर्दाखेरि उसलाई यो वर्णन मनपर्छ, ऊ त्यत्तिकै एट्र्याक्टेड भइदिन्छ कि उसलाई त्यत्तिकै कृष्णको नाम मनपर्छ, त्यत्तिकै कृष्ण कथा मनपर्छ, उसलाई त्यत्तिकै कृष्ण भक्तहरू मन पर्न थाल्छ र बिस्तार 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 ऊ पनि भक्त बन्दछ। तर जो व्यक्तिको मनमा श्रद्धा हुँदैन, भगवान्प्रति भक्ति हुँदैन जसको हृदयमा, आत्मामा, त्यसपछि के हुन्छ भन्दाखेरि त्यो व्यक्तिलाई यो मन पर्दैन। तपाईँ सुनाउन चाहेर पनि उसले सुन्दैन, हैन? ऊ रिसाउँछ। तपाईँ जबरजस्ती उसलाई सुनाउन खोज्नुहोस्, ऊ रिसाउँछ। किन भन्दा उसको मनमा श्रद्धा छैन, हैन? त बजारमा जसरी मानिसहरूले आफ्नो मनपसन्द कुराहरू किन्दछन्, त्यसै गरी यो भगवद्गीताको वर्णन अथवा भगवद्गीताको ज्ञान, भगवान कृष्णको लीला, यो केवल श्रद्धालुहरूको विषय हो। त्यही भएर गीताको सुरुमै भन्यो, यो केवल भक्तहरूको विषय हो है, अभक्तहरूको होइन, अश्रद्धालुहरूको होइन। अश्रद्धालुहरू यतातिर आउनै चाहँदैनन्, आए पनि उनीहरू टाप कस्छन्, भाग्छन्, उनीहरूलाई मतलब लाग्दैन, हैन? त त्यसकारण भक्तहरूले ओपनली सबैलाई यो ज्ञान दिनुपर्छ, ओपनली सबैलाई, श्रद्धालु अश्रद्धालु। जो श्रद्धालु छ ऊ टिक्दछ, अर्थात् उनले यसलाई ग्रहण गर्दछ, ऊ भक्त बन्दछ। तर जो श्रद्धालु हुँदैन ऊ भाग्छ, उसले यो कुरामा रति पनि इन्ट्रेस्ट देखाउँदैन। र नेपालीमा एउटा कहावत छ नि, नजाने गाउँको बाटै नसोध्नु, र ऊ बाटै सोध्दैन, बाटै सोध्दैन, किनभने उसलाई इन्ट्रेस्ट हुँदैन र श्रद्धा नभएको कारणले गर्दा। तर यो भगवद्गीताको तात्पर्यमा बताइयो कि भक्तले भने सबैलाई बराबर व्यवहार गर्नु, श्रद्धालु अश्रद्धालु सबैलाई सुनाउनु। जो श्रद्धालु छ उसले ग्रहण गर्छ, जो श्रद्धालु छैन उसले लिँदैन। पसल सबैको लागि खुल्ला राखिदिनु, सबैको लागि। तपाईँको सामान किन्न आउनेलाई पनि खुल्ला हुन्छ, तपाईँको सामान किन्न नआउनेलाई पनि खुल्ला राखिदिनुहोस्, हैन? सो यो पनि एउटा मार्केट। नित्यानन्द प्रभुले यही कुरा बताउनु भएको छ। नदिया गोद्रुमे नित्यानन्द महाजन पतिया छे नाम हाटे जीवर कारण, हैन? श्रद्धावान जन हे श्रद्धावान जन, श्रद्धावान जन हे श्रद्धावान जन। नदिया गोद्रुममा नित्यानन्द प्रभुले नामहाट खोल्नुभयो, अर्थात् भगवानको नाम बेच्ने व्यापार खोल्नुभयो, मार्केट। र त्यहाँ श्रद्धावानहरूलाई उहाँ बोलाउँदै हुनुहुन्छ। यो व्यापार हो यो, हैन? श्रद्धालुहरू आउनुहोस् है, आउनुहोस्, भगवानको नाम किन्न आउनुहोस्। अनि त्यसको लागि मूल्य के हो त? मूल्य केही चाहिँदैन। तपाईँको मनमा अलिकति श्रद्धा भयो हुन्छ, त्यो श्रद्धा रूपी मूल्य छ भने आउनुहोस्, सामान भगवानको नाम किन्न आउनुहोस्। नित्यानन्द प्रभुले यस प्रकार बोलाउनु भयो। त त्यो श्रद्धा जोसँग छ ऊ आउँछ, श्रद्धा नहुने व्यक्ति आउँदैन, हैन? त्यस कारणले गर्दा प्रचार चाहिँ हामीले सबैलाई गर्नुपर्छ। पसल जसरी सबैको लागि खोलिन्छ, प्रचार सबैलाई गर्नुपर्छ। जस्तै हाम्रो फेसबुक, युट्युब, अनलाइनबाट पनि, टिभी च्यानलहरूबाट पनि क्लास त भइरहेको हुन्छ। जसको मनमा श्रद्धा छ उसले सुन्छ, श्रद्धा नहुनेले सुन्दैन, अहिले वास्तै गर्दैन। सो यस प्रकार बुझ्नु पर्यो।